यो भिडियो चाहिँ बिनिता राई मगर म्यामको लागि हो, जो खाए ल भनेर टिकटक बनाउनुहुन्छ। उहाँलाई धेरैजनाले रुचाउनु भएको छ।
दर्शकबिन, सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छरिएको एउटा विषय छ, जुन विषय रहेको छ विशेष गरेर टिकटकमा चाहिँ एकदमै खाए ल भनेर भाइरल हुनुभएको, चर्चा परिचर्चा कमाइसक्नु भएको बिनिता राई मगर हुनुहुन्छ। आमामामा यस्तो अचम्म लाग्यो, उहाँको छोरा यति चाहिँ नि बुझ्ने हुनुहुँदो रहेछ, छोरा भनेको त यस्तो पो हुनुपर्छ त, यति गर्व लागेर आयो नि, सलाम छ आमा छोरालाई नै। सन्दर्भ रहेको थियो कि ममता प्रसाईज्यूले बिनिता राई मगरज्यूसँग भेट्नलाई अत्यधिक रूपमा कोसिस गर्नुभयो, कहीँबाट पनि नभइसकेपछि उहाँले आफ्नो सोसल मिडियाबाट नै उहाँले चाहिँ त्यो प्रस्ताव राख्नुभएको थियो, म बिनिता राई मगरलाई एउटा अफर दिनेछु, प्लिज मलाई कन्ट्याक्ट गराइदिनु भनेर चाहिँ भनिरहेको परिप्रेक्ष्यमा धेरैबाट चाहिँ यसरी टिका टिप्पणी पनि भइरहेको थियो, यसरी व्याख्या पनि भइरहेको थियो, कतै सचिन परिवारको र भेलु बाजेको जस्तो मिसयुज त हुँदैन भनेर चाहिँ त्यो खालको चाहिँ टिका टिप्पणीहरू पनि भइरहेको थियो। एकतर्फी त्यो पनि ठिकै थियो र ममता प्रसाईज्यूले जुन खालको अफर दिनु हुँदै थियो त्यो पनि एकदमै राम्रो थियो। यस बिचमा चाहिँ टिका टिप्पणीहरू चलिरहेको परिप्रेक्ष्यमा जो बिनिता राई मगरज्यूको छोरा प्रकाश मगर आउनुभएको छ आफ्नो मम्मीको आमाको टिकटक अकाउन्टमा, यति सभ्य, यति राम्रो, यति बुझ्ने छोरा, वाह, साँच्चै गर्व लाग्यो। एकैछिन उहाँको भनाइ सुनौ, त्यसपछि बाँकी कुरा राख्छु, आउनुहोस् सुन्नुहोस् है।
नमस्ते, ऊ चाहिँ मेरो
नमस्ते।
नमस्ते।
छोरा हो, मेरो आफ्नै छोरा।
अनि मेरो नाम चाहिँ प्रकाश मगर। अनि तपाईहरुले चाहिँ पहिल्यैदेखि नै भनिराख्नु भएको थियो आफ्नो फ्यामिलीलाई देखाउनुहोस् है, आफ्नो छोरालाई पनि देखाउनुहोस् भनेर भनिराख्नु भएको थियो। अनि फाइनल्ली आज चाहिँ म उहाँको भिडियोमा आइसकेको छु। अनि म चाहिँ उहाँको आफ्नै छोरा ममता प्रसाईं म्यामले जुन अफर दिनुभएको छ मेरो ममलाई, त्यसको बारेमा चाहिँ एकदमै पब्लिकमा तपाईहरुले सोधिराख्नु भएको छ, त्यो अफर चाहिँ के हो, कसो हो, कस्तो छ भनेर तपाईहरुले खोजी गरिराख्नु भएको छ।
Yes.
अनि हामीले चाहिँ त्यसको बारेमा भनेकै छैनौँ है, खुलाएकै छैनौँ। अनि आज चाहिँ त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। अफर चाहिँ कस्तो हो भने अब तपाईहरुलाई थाहा छँदैछ होला है, ममता म्यामको चाहिँ आफ्नै जिम सेन्टर छ, उहाँहरूले चाहिँ जिम चलाउनुहुन्छ। अनि त्यसकै बारेमा थोरै एडभर्टाइजको बारेमा चाहिँ उहाँहरूले अफर गर्नुभएको जुन चाहिँ हामीलाई चाहिँ हाम्रो लागि चाहिँ एकदमै ठुलो अफर हो है।
Yes.
तपाईहरुले त्यसमा चिन्ता गर्नु पर्दैन, यो राम्रो हो कि नराम्रो भन्ने कुरामा तपाईहरुले दोमतै हुनु पर्दैन, किनकि उहाँले ल्याउनु भएको जुन अपर्च्युनिटी, जुन अफर छ हाम्रो लागि एकदमै ठुलो हो। अनि त्यसको बारेमा पनि अब छिटै नै आउँदैछ कोल्याप्स भनौँ न, उहाँसँगको जुन Collapse भिडियोहरू छिटो आउँदैछ, तपाईहरुले छिट्टै देख्न पाउनुहुनेछ।
Wow.
र अर्को कुरा, अर्को के टपिक भने जुन अहिले एकजना दाइले बोलिराख्नु भएको छ, एकजना सरले जुन भेलु बाजे र सचिन परियार जुन टपिकलाई जोडेर चाहिँ हाम्रो मम्मीको बारेमा पनि बोलिराख्नु भएको छ, त्यसको बारेमा पनि म केही बोल्न चाहन्छु। जस्तै अब भेलु बाजे र सचिन परियारको चाहिँ मिसयुज किन भयो त, कसरी भयो होइन, त्यस्तै अब त्यसरी नै उहाँको पनि अब मिसयुज हुन्छ कि भन्ने कुरामा पनि तपाईँहरूले चिन्ता देखाइराख्नु भएको छ। त्यो पनि हाम्रो लागि एकदमै ठुलो कुरा हो। अब तपाईँहरूले माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ है।
Yes.
जस्तै भेलु बाजेको चाहिँ किन मिसयुज भयो भने अब उहाँको चाहिँ आफ्नै छोराछोरी पनि हुनुहुन्थेन है, अनि त्यसको कारणले जुन बाहिरीबाट चाहिँ उहाँलाई मिसयुज गर्ने फाइदा धेरैजनाले फाइदा उठायो। उहाँलाई चाहिँ सपोर्ट गर्न त मान्छे भयो, तर उहाँलाई चाहिँ व्यक्तिगत प्राइभेटली बसेर चाहिँ सपोर्ट गर्ने मान्छे भएन कि, त्यही भएर चाहिँ भेलु बाजेको एकदमै मिसयुज भयो।
Yes.
अनि जसले गर्दा उहाँले आफ्नो ज्यानै गुमाउनु पनि भयो, जुन अहिले यसै टपिकमा पनि कुरा भइरहेको छ होइन। अनि अर्को सचिन परिवारको केसमा चाहिँ के भयो भने सबैजनाले भन्नुहुन्छ बाहिरीबाट मिसयुज भयो, तर त्यस्तो होइन। सचिन परिवारको चाहिँ आफ्नै घरबाट नै उसलाई चाहिँ मिसयुज भयो कि उसको राम्रोसँग प्रयोग भएन, उसलाई चाहिँ राम्रोसँग स्याहार भएन कि घरैबाट उसलाई सपोर्ट गर्ने मान्छे भएन, घरकै मान्छेले चाहिँ व्यवस्था गरे कि, जसले गर्दाखेरि चाहिँ उसको मिसयुज भयो।
Yes.
तर हाम्रो केसमा चाहिँ तपाईँहरूले मेरो मम्मीको बारेमा चाहिँ त्यस्तरी मिसयुज हुन्छ भन्ने कुरो चाहिँ अब तपाईँहरूले अब डराउनु पर्दैन, किनकि उहाँको ब्याकबोन भएर, ब्याक सपोर्ट भएर चाहिँ म आफै नै छु कि उहाँलाई चाहिँ म कस्तो कुरामा चाहिँ जाने, अफर एक्सेप्ट गर्ने, कस्तो कुरामा चाहिँ एक्सेप्ट नगर्ने भन्ने कुरो चाहिँ म उहाँलाई ब्याक बसेर मैले उहाँलाई सुझाव दिइरहेको हुन्छु होइन। भिडियोमा आएको चाहिँ छुइनँ, तर मैले चाहिँ उहाँलाई ब्याकबोन भएर चाहिँ उहाँको एकदमै सपोर्टमा छु कि।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो होइन, जो प्रकाश मगर, बिनिता राई मगर ज्यूको छोरा है, कस्तो बुझ्ने के, एकदमै खुसी लाग्यो। एउटा कुरा म किन खुसी भएँ, किन गर्व लाग्यो भने नि, बिनिता राई मगरज्यूलाई प्राय गरेर एक्लै देखिन्थ्यो वा एकल महिला पो हुनुहुन्छ कि वा कस्तो कुन तरिकाले बस्नुभएको छ भन्ने खालको एउटा जिज्ञासा त्यो खालको चाहिँ चलि नै रहन्थ्यो मनमा। तर यस्तो मजाले आफ्नो छोराले चाहिँ होइन मम्मीको लागि यति धेरै काम ब्याकफोर्समा चाहिँ ब्याकमा बसेर पछाडि बसेर यति धेरै काम गरिदिइराख्नु भएको रहेछ है। यस्तो महान छोरालाई म सम्मान गरेँ एकचोटि है।
र यो कुरामा यस्तै यस्तै कुरामा मैले हाम्रो साथीहरूसँग पनि कुरा भयो, केही कुरा भएको थियो। उहाँ बिनिता राई मगरज्यूको चाहिँ एकदमै होइन भिडियोहरू राम्रो चलिरहेको छ, राम्रो काम गरिराख्नु भएको छ, एकदमै गाउँले सिस्टममा गाउँले तरिकाले जस्तो हाम्रो चाहिँ एउटा मौलिक तरिकाले जसरी खान्छौँ बस्छौँ होइन, त्यो नेचुरली रूपमा जसरी देखाइराख्नु भएको थियो, उहाँलाई चाहिँ अगाडि बढाउनु पर्छ है। केही न केही उहाँलाई कि त्यो टिकटकबाट पैसा कमाउँदै हुनुहुन्छ कि छैन, आफैले बोलेको भिडियोहरू यति राम्रो चलिरहेको छ, उहाँलाई चाहिँ केही सिकाएर केही गर्ने बाटो बनाइदिनुपर्छ है भनेर सल्लाह पनि गरियो। र मैले मेरो सुजन लिम्बू भन्ने जुन टिकटकबाट म्यासेज पनि गरेँ, थोरै म्यासेज गरेँ मैले, बोल्नु भयो भने त्यो कुरा चाहिँ उहाँलाई चाहिँ जानकारी गराउनु पर्यो भनेर चाहिँ मैले म्यासेज गरेको थिएँ आजभन्दा लगभग 10-15 दिन अगाडि होला होइन, धेर त भएको छैन। त्यतिकै त्यसको चाहिँ हप्ता दिनपछि भनौँ, त्यसको चाहिँ 6-7 दिन 7-8 दिनपछि ठ्याक्कै यो खालको चाहिँ एउटा वातावरण बनिदियो होइन। एकदम धेरै खुसी लाग्यो जो ममता प्रसाईज्यूले उहाँलाई एउटा अफर दिनुभएको छ, उहाँले काम पनि सुरु गरिसक्नु भएको रहेछ, खुसी लाग्यो होइन। एकदमै राम्रो गरी निरन्तरता तपाईँहरूको काम बनोस्, राम्रो होस्, शुभकामना छ। जो हामीले चाहेको थियौँ, हामी शुभचिन्तकले जे जे चाहेको थियौँ होइन, त्यो तपाईँमा पुरा हुँदैछ, अझै अगाडि बढ्नुहोला। म धेरै धेरै शुभकामना दिन चाहन्छु। र छोरा होस् त यस्तो होस् है, कस्तो बुझ्ने छोरा हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। तपाईँहरूको परिवारमा सधैँ सुख अनि खुसी मिलिरहोस्, शुभकामना पनि दिन चाहन्छु। र यति भन्दै दर्शकबिनहरू, उहाँहरूको यो खुसी मैले देखिसकेपछि एकचोटि तपाईँहरूमा चाहिँ सेयर गर्न मन लाग्यो मैले यो गरेको छु। र बिनिता राई मगरज्यू साथै प्रकाश मगर भाइ, तपाईँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना दिँदै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।